हामी होटेलमा जाँदाखेरि वेटरहरूलाई किन टिप्स दिन्छौँ त? दुईटा कारणले दिन्छौँ। एउटा भनेको उनीहरूले जुन काम गरिरहेका छन् त्यसको लागि thank you भन्ने भावले हामी दिन्छौँ। दोस्रो भनेको अर्कोचोटि फेरि त्यही होटेलमा जाँदाखेरि उनीहरूले हामीलाई अझ बढी सेवा गर्नेछन् भन्ने भावले दिन्छौँ। यही कुरा हाम्रो एक्चुअल जिन्दगीमा पनि लागु हुन्छ साथीहरू। यदि हामी हाम्रो जीवनमा बढीभन्दा बढी सेवा चाहन्छौँ, बढीभन्दा बढी सत्कार चाहन्छौँ, सफलता चाहन्छौँ भने हामीले जो कोहीलाई पनि धन्यवाद भन्नु जरुरी छ। चाहे त्यो व्यक्तिले सानोभन्दा सानो सहयोग नै किन नगरेको होस्, उनीहरूलाई हामीले धन्यवाद भन्नै पर्छ। मान्छे मात्र किन साथीहरू, जसले तपाईँलाई सहयोग गरेका छन्, जस्तै मलाई यहाँ भिडियो बनाउन मेरो यो क्यामेराले सहयोग गरेको छ, मोबाइलले सहयोग गरेको छ, मैले यहाँ जुन लुगा लगाएको छु लुगाले मलाई सहयोग गरेको छ, मैले जुन चेयरमा बसिरहेको छु त्यो चेयरले मलाई सहयोग गरेका छन्, यो जुन कोठा छ यो कोठाले मलाई सहयोग गरेका छन् नि, होइन र? हो, यी सबै कुराहरूलाई पनि मैले धन्यवाद भन्नै पर्छ। तपाईँहरू पनि यस्तै गर्नुहोस् मित्रहरू। जहाँ जहाँ जानुहुन्छ, जसको सहयोग तपाईँले पाउनुहुन्छ, जे जे वस्तुको सहयोग तपाईँले पाउनुहुन्छ, ती सबैलाई thank you, नमस्ते, ओम, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्ने गर्नुहोस्। अनि तपाईँको जिन्दगीमा सुख, शान्ति र समृद्धि नआइकन सुखै पाउँदैन।